नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, कूटनीति, अर्थनीति, लगानी सम्मेलन र सरकारले सहकारी पीडितहरूको मागलाई सम्बोधन गर्नको लागि अब कानुन बनाउने निर्णय गरेको छ, त्यो कति सम्भव छ? आजको कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। खतिवडाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
ऋषिजी धेरै धेरै धन्यवाद।
सहकारी पीडितहरूले अब न्याय पाउँछन्? सरकारले छानबिन समिति बनाउने रे, अब ऐन कानुन बनाउने रे, दोषीलाई कारवाही गर्ने रे, गर्ला?
कुन यही सरकारले?
तपाईँलाई विश्वास छ?
यही सरकारले भनेर सोधेर जनता जान्न चाहन्छ।
जनता जान्न जनता भन्नुहोस् न, कुन सरकार? यही सरकार होइन, अर्को सरकार छ हाम्रो देशमा।
यही सरकारको मलाई प्रधानमन्त्री अस्ति संसदमा उपस्थित हुँदा प्रधानमन्त्रीलाई हामीले पनि प्रधानमन्त्री बनाएको, कुनै बेला हामीले पनि भोट हालेका हौँ। अहिले पनि 100 दिन नपुगी धेरै आलोचनात्मक टिप्पणी म गर्न चाहन्न सरकारको बारेमा, तर प्रधानमन्त्रीजी संसदमा प्रस्तुत हुँदा प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुनु भएन, गठबन्धनको एउटा नेताको रूपमा। गठबन्धन भनेको एमालेको, माओवादीको, काङ्ग्रेसको होइन, उहाँ चाहिँ समग्र गठबन्धन कम्युनिस्टहरूको र एउटा पार्टीको सहकारी पीडितको पक्षको नेताको रूपमा प्रस्तुत हुनुभयो। त्यो पनि सहकारी पीडितलाई अन्याय हुने गरी प्रस्तुत हुनुभयो। देखिदेखि एउटा मन्त्री उहाँसँग नजिकै बसेको, अलिकता दारी चुसुक्क पालेको, टोपी पनि लाएको, उपप्रधानमन्त्रीको पगरी गुतेको मान्छे हुनुहुन्छ। उहाँलाई हामीले एउटा सर्वदलीय सक्नुहुन्न भने संसदीय छानबिन समिति गठन गरौँ। छानबिन समिति त गठन नगर्ने प्रधानमन्त्री र मन्त्री परिषदले अरू कुरा गर्ला भनेर मलाई चाहिँ पत्यार लागेको छैन ऋषिजी। र हामीले पनि कसैलाई दोषी भनेर आजसम्म प्रमाणित गरेका छैनौँ। हामीले कोहीसँग ऋषि
तर मन्त्री परिषदको निर्णय हो नि त, अब सहकारी पीडितलाई न्याय दिनुपर्छ, उनीहरूको बचत फिर्ता गर्नुपर्छ, त्यसको लागि कानुन बनाउने।
होइन, न्याय त दिनैपर्छ, न्याय दिनुपर्छ, त्यसमा विवाद छैन। तर अहिलेका मन्त्रीहरू, उपप्रधानमन्त्री नै त्यही क्याबिनेटमा भएकोले जसको नाउँ बारम्बार मुछिएको छ, एकपटक होइन, प्रमाण खोजेर गयो भने मेरो नाउँ मिलो, थर मिलेन, थर मिलो, नाउँ मिलेन, ओतन मिलो, पद मिलेन जस्ता कुराहरू उहाँहरूको आउन थाले। म तपाईँलाई अहिले यहीँ देखाउँछु, सुप्रिम सहकारीबाट उहाँले चाहिँ यस्तो हुँदाखेरि पनि म होइन, मेरो नाउँ होइन, मेरो बाउको मिलेन, बाजेको मिलेन भन्ने छैन। 2077 साल 12 महिना 18 गते रु 2 करोड रुपियाँ लिनुहुन्छ। कसले लिनुहुन्छ? रवि लामिछानेको नाउँमा 2 करोड रुपियाँ निकासी हुन्छ र संस्थामा बचत सदस्य पनि नरहेको रवि लामिछानेको नाउँमा कुनै प्रक्रिया पुरा नगरिकन लगानी गरेको भनेर प्रतिवेदनमा उल्लेख गरेर मुद्दा अहिले दर्ता भएको छ। त्यसमा भौचर सदर गर्ने व्यक्ति हुनुहुन्छ सागर केसी र रकम जम्मा गर्ने व्यक्ति हुन्छ रोशनी गुरुङ। र त्यो भौचर कहाँ जान्छ भन्नुहुन्छ भने गोर्खा मिडिया नेटवर्कको प्रणालीको नाउँमा जान्छ र खाता नम्बर चाहिँ कति हुन्छ भने नम्बर 040101100577 ग्लोबल आइएमई ब्याङ्कको भौचर मार्फत जम्मा भएको रकम रवि लामिछानेका नाउँमा पुग्दछ। यति गर्दाखेरि पनि म चाहिँ त्यसमा छुइनँ, मेरो होइन यो रवि लामिछाने। अनि यो रिपोर्ट गएर सरकारी पीडितहरूले 3 लाख रुपियाँ त्यसै गरी भौचरमा बुझ्ने दिपेश पुन्ची जेल जानुपर्ने, अहिले छुट्नुपर्ने, 2 करोड बुझ्ने गृहमन्त्री प्रधानमन्त्रीको छेउमा बसेर दारी सुमसुमेर खबरदार भनेर घोक्रो फुलाएर गाली गर्नुपर्ने जनतालाई।
तपाईँलाई त चेतावनी दिनुभएको छ इलाममा पुगेर काङ्ग्रेसको पर्दाफास गर्छु, भण्डाफोर गर्छु, छोड्दिनँ।
हामीलाई म एउटा कुरा भनौँ, हामी हेर्नुहोस्, राजाले थर्काउँदा नथर्केका पार्टी हौँ, राणाले थर्काउँदा नथर्केका पार्टी हौँ। त्यति मात्र होइन, हाम्रा प्रधानमन्त्रीलाई जेलमा लाँदाखेरि, हाम्रो प्रधानमन्त्री बीपी कोइरालाले जेलमा जाँदाखेरि हामी नडगेका पार्टी हौँ। हिजोका भारे भुरे आएर अहिले तर्साउन खोज्दा काङ्ग्रेस पार्टी तर्सिँदैन, त्यो भ्रममा कोही नपरे हुन्छ। बरु उहाँहरूलाई डर छ, कहिलेकाहीँ टेलिभिजन नहुँदा यसै गरी घोक्रो खुलाएर ए त्यो फलानु मोबाइल कम्पनी कति हो यसको रेट, कतिमा दिने, यति नदिएदेखि भनेर ठ्याक्क फोन राख्ने, भोलिपल्ट डिल गर्ने जस्तो कुरा हुँदैन। अब मन्त्री भएपछि हामीले अहिलेसम्म चुप लागेका छौँ। हामी अहिले पनि सरकार स्थिरताको बाटोमा जाओस्, हामीलाई कुन रिसिभी केही छैन, कोहीसँग पनि छैन। फेरि मैले फेरि पनि भने, हामी एउटा प्रजातान्त्रिक प्रक्रियाबाट, प्रजातान्त्रिक पद्धतिबाट मुलुक परिवर्तन गर्नुपर्छ र जनतालाई सर्वोपरि ठान्नुपर्छ भन्ने मान्छे हौँ। 70 लाखभन्दा बढी पीडितहरू आज पीडित हुँदाखेरि सरकार यसरी मौन बस्छ, तैपनि यो निर्दोष छ भनेर बस्छ। गृहमन्त्री समितिमा आउनुहुन्छ, समितिमा आएर यसो गरेर तपाईँको आइजीलाई बोलाएर होइन निर्दोष छ भनिदिनु पर्यो। तपाईँलाई थाहा छ, राज्य व्यवस्था सुशासन समितिको मिटिङ थियो, 14 गते को दिन थियो, चैत 14 गते मैले बोलाएको थिएँ। गृह मन्त्रालयसँग सम्बन्धित विषयको छलफल थियो। त्यसमा के गरिएको थियो भन्नुहुन्छ भने विनोद चौधरीलाई एउटा सांसद, संसद चलिरहेको छ, एउटा पत्र सिआइबीबाट काटियो। विनोद चौधरी के दोषी हुनुहुन्छ हुनुहुन्न म त्यतातिर प्रवेश गर्ने, दोषी हो भने कारबाहीको दायरामा ल्याउनुपर्छ। तर सुरुमै तपाईँको बयान लिइँदैछ, उहाँलाई चाहिँ अनुसन्धानको घेरामा लाइन्छ भन्ने संविधान तय कहीँ पनि अधिकार सिआइबी र गृह मन्त्रालयलाई छैन। त्यो पत्र लेखेर तर्साउने काम गरियो सांसदमाथि, यो गलत गरियो, यसमाथि छलफल गरौँ भनेर मैले गृह मन्त्रालयको सचिव र आइजीलाई एउटा मिटिङमा बोलाएको थिएँ। सिआइबी साइडको म पत्र पनि छ, पत्र छ ऋषिजी, त्यहाँ पत्र पनि मैले हेरेँ, केही मिडियामा आएको देखेँ।
तर तपाईँले गृहमन्त्री डाक्नुभयो, बोलाउनु, रातो कार्पेट ओछ्याएर स्वागत गर्नुभयो,
त्यहाँ माननीय गृहमन्त्रीज्यू गृह मन्त्रालयसँग छलफलसँग सम्बन्धित छलफलमा तपाईँले उपस्थित भएर जानकारी दिनुपर्ने हुँदा उपस्थित हुनुहोला भनेर पत्र लेखिन्छ। उहाँलाई पठाउँदाखेरि आइजिपी र गृह सचिवलाई बोलाइएको थियो, उहाँ पदेन सदस्य हुनुहुन्थ्यो गृह मन्त्रालयको। चिठी आज पनि हेरौँ, गृहमन्त्रीज्यूलाई
तपाईँले निम्ता नदिएकै हो त गृहमन्त्रीले राष्ट्रिय व्यवस्था तथा सुशासन समितिमा बोलाएको होइन, संसदीय समितिमा।
तपाईँलाई त्यहाँ शब्द होइन, चिठी हामी सबैलाई पदेन सदस्य सबैलाई उहाँलाई बोलाएको र जवाफ दिन बोलाएको होइन। तर के भ्रम भयो भने त्यतिखेर एमालेका केही साथीहरूले पनि सभापतिज्यू तपाईँ यता हानेर यता गर्दै हुनुहुन्छ भन्नु, मेरो ट्याङ्की क्यारम बोर्ड खेल्ने बानी होइन, ऊ क्यारम बोर्ड ऊ त्यता हानेर यता छिराउने पार्टीका नेताहरू हुन्छन् नि, त्यतातिर हान्छन् यतापट्टि छिराउँछन्। ती नयाँ पार्टी पनि होलान् पुराना पनि होलान्, मेरो त होइन। त्यस्तै नै गृहमन्त्रीज्यू आत्तिनु भएछ। सहकारी पीडित सम्बन्धी उजुरी राज्य व्यवस्था सुशासन समितिमा परेको थियो। सहकारी सम्बन्धी मुद्दा हेर्ने सहकारी मन्त्रालयले हेर्ला, तर गृहमन्त्रीको उजुरी पऱ्यो भने त गृह मन्त्रालय सम्बन्धी त राज्य व्यवस्था सुशासन समितिले हेर्छ नि, यस अन्तर्गत हो नि। त्यो चिठी यसैमा छलफल गर्ने हो, आजै कारवाहीको दायरामा पुग्ने हो भने उहाँले आइजिपी र तपाईँको पोखराको एसपी लिएर आउनुभएछ। आइजिपीलाई त्यो विषयमा हाम्रो विषय पनि थिएन, गृहमन्त्रीलाई सहकारी सम्बन्धी विषयमा बोल्न पनि थिएन र उहाँलाई त्यो विषयमा बोल्नुहोस् पनि भनेको थिएन। उहाँ त एकदम अगाडिबाट बोलिदिनु भयो। उहाँले कसैलाई हामीले कुनै विषयमा प्रवेशै गरेको छैन भने त्यो विषयमा बोल्नु भनेको अलिकता उहाँको केही छ भन्ने देखिन्छ नि। त्यसैले हाम्रो भनाइ अहिले पनि मान्य गृहमन्त्री सबैमा दोषी छ भने हामीले प्रमाणित गरिसकेका छौँ, तर हुनुहुन्न भने उहाँले खुलेआम रूपमा भन्नु पर्यो नि पब्लिकली। गृहमन्त्री जस्तो मान्छे, त्यसमा पनि सुशासनको कुरा गर्ने, मिडियामा काम गरेको मान्छेले भन्नु पर्यो म दोषी छु भने कारवाही गर्नुहोस्। एउटा होइन 5वटा कमिटी गठन गर्नुहोस् न, संसदीय छानबिन गर्नुहुन्छ कि अरू गर्नुहुन्छ, म तयार छु भन्ने 8 गृहमन्त्रीसँग देखाउनु पर्यो र हामी उहाँलाई बहादुर भन्छौँ। उहाँ हिजो अस्ति कत्रो छाती छ प्रधानमन्त्रीज्यू, तपाईँको छाती चेक गर्न चाहन्छु भन्नुहुन्थ्यो। आज हामी गृहमन्त्रीको छाती होइन, उहाँको ओठ चेक गर्न चाहन्छौँ, भोइस चेक गर्न चाहन्छौँ।
तर तपाईँले चाहिँ गृहमन्त्रीमाथि पूर्वाग्रही भएर संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनिरहँदाखेरि गृहमन्त्रीले भन्नुभएको छ प्रधानमन्त्री बनाउनको लागि प्रस्ताव गरेका थिए, मैले मानिनँ, त्यसैले म माथि काङ्ग्रेस खनियो, आक्रमण गर्यो।
कसरी पूर्वाग्रह, कसरी पूर्वाग्रह? तपाईँले एउटा कुरा भनौँ, यो यत्रो विवाद हुँदा गृहमन्त्री नभई हुँदैन, त्यही केटी चाहिन्छ बिहा गर्न जस्तो भनेर त्यही मन्त्रालय चाहिन्छ भन्ने मान्छे प्रधानमन्त्री दिएको भए हात खुट्टा टेकेर टाउको पनि त्यो दारी पनि अझ रङ्ग्याउनु पर्छ भनेर रङ्ग्याएर उहाँ त्यो पदमा जानुहुन्थ्यो। खोइ कसले भन्नु, काङ्ग्रेसको को हो भन्ने मान्छे प्रमाण को हो त, को हो त प्रस्ताव गर्ने मान्छे?
काङ्ग्रेसको आधिकारिक प्रस्तावहरू गएको होइन, पार्टी सभापति शेरबहादुर देउवाले प्रस्ताव गरे होइन, फोन गरे होइन, रवि लामिछानेलाई प्रष्ट रूपमा बाहिर आइसकेको कुराहरू।
सही छ, कहाँ छ, कसले भन्नु? होइन होइन, सुन्नुहोस्, फोन संवाद म तपाईँलाई एउटा कुरा भने प्रष्ट प्रष्ट एउटा हेर्नुहोस्, रासपाका होइन धेरै मान्छेहरू अहिले मलाई त टेलिफोनमा कुरा गर्न पनि कहिलेकाहीँ अप्ठ्यारो लाग्छ। म इलाम गरेर आउँदै थिएँ, एयरपोर्टमा दुर्गा प्रसाईजीसँग भेट भयो। मैले भने तपाईँलाई बधाई छ, तपाईँको चाहिँ अहिले हस्पिटललाई सर्वोच्च अदालतले अनुमति दियो, तपाईँलाई धन्यवाद छ, राम्रो गर्नुहोस्। तपाईँलाई फोन गर्न मन थियो, तपाईँ टेप गर्नुहुन्छ, त्यसरी मैले गरिनँ भने। त्यस्तै रासपाका 90% कार्यकर्ताहरू कुनै पनि कुरा भयो भने फोन टेप गर्छन्। यदि शेरबहादुर देउवा फोन आएको भए उहाँहरूले चारचोटि टेप गरेर जनता हेर्नुहोस् सुन्नुहोस्, यो कसको भोइस हो, यो पत्र कसको हो, एकचोटि होइन उहाँहरू 10चोटि सदनमा देखाएर कुरा गर्नुहुन्थ्यो। घोक्रो फुलाएर मात्रै हुन्छ र? देखाउनुहोस् न, हामीले प्रधानमन्त्री प्रस्ताव गरेको भए। काङ्ग्रेस त्यति अनमेच्योर्ड पार्टी छैन। हामी नेपाललाई युक्रेन बनाउन चाहँदैनौँ। लिडरसिप कमजोर भयो, जनताको भावना मात्रै बुझेन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेन भने देश कहाँ जान्छ? यत्र दुईवटा ठुला मुलुकको बिचमा छौँ हामी, भारत र चिनको बिचमा छौँ हामी। राष्ट्रिय सम्बन्धको कुरा हामीलाई थाहा छ। अनमेच्योर्ड लिडरसिप ठाउँमा त्यस्तो ठाउँमा पुग्यो भने के हुन्छ? आजै कति चर्चा चलेको छ हेर्नुहोस्, कहिले श्रीमतीका कुराहरू आएका छन्, कहिले नागरिकताको कुरा आएको छ, कहिले पासपोर्टको कुरा आएको छ, कहिले आफ्नै उपसभापति तपाईँको 23 लाख मेरो चाहिँ डुबो सहकारी, कसले डुबाइदियो? सभापतिले। अनि कसैले उठाइदिने भए 3 लाख। यहाँभन्दा नकचरो कुरा केही हुनसक्छ? शब्द मैले अलि नमिठो बोलेँ होला। यहाँभन्दा नालायकी कुरा मन्त्री बसेर मेरो पैसा उठाइदिनलाई यति घुस दिन्छु भन्ने मतलब त्यो क्याबिनेटमा घुस खानेहरूको जमात रहेछ नि, त्यो कुरा प्रमाणित भएन।
त्यति मात्र होइन, उहाँको पार्टीको सहसचिव पनि पर्नु भएको छ। त्यसैले हामीलाई राष्ट्रिय स्वतन्त्रता पार्टी भनेको रासोपा भन्थे, रासपा राष्ट्रिय सहकारी ठग पार्टी हो भनेर मान्छेहरू भन्न थाले। त्यो नगर्नुहोस् न बाबा, हामी एउटा आयोग गठन गर्नुहोस्, संसदीय शून्य छानबिन समिति गर्नुहोस्, जे निष्पक्ष हुन्छ त्यसमा तपाईँकै मान्छे राख्नुहोस्।
तर गृहमन्त्रीको भनाइ के छ, संसदीय छानबिन समिति गठन भयो भने फेरि कङ्ग्रेसले अर्को शर्त अगाडि सार्छ, राजीनामा माग्छ।
हामीलाई कसैको राजीनामा माग्ने नमाग्ने होइन, माग्ने नमाग्ने होइन।
अनि किन मैले काङ्ग्रेसको प्रस्ताव स्वीकार्ने किन मान्ने?
तपाईँलाई कहिलेकाहीँ नेपालको इतिहास हेर्नुहोस्, रामशरण महतको एउटा डलर खाता भेटियो। कृष्ण गोपाल श्रेष्ठ आज पनि संसदमै हुनुहुन्छ, उहाँ मेरै समितिमा राज्य व्यवस्था हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, म कहिलेकाहीँ हामी छलफल पनि गर्छौँ। उहाँले यस्तो डलर खाता भेट्यो, उहाँले चाहिँ राजीनामा दिनुपर्छ भन्नुभयो, रामशरण महतले खुरुक्क राजीनामा दिनुभयो, उहाँको हाइट घटेन। छानबिनबाट पछि आउनुभयो। भरतमोहनका पालामा बजेट बोल्दा बोल्दै बजेटको केही कुरा लिक भयो भन्यो, एउटा छानबिन समिति गठन भयो। विष्णु पौडेलको पालामा त्यसै गरी एउटा छानबिन समिति भयो, जहाँ मै थिएँ एउटा सदस्य, रमेश लेखक हुनुहुन्थ्यो, राजन भट्टराई तपाईँको एमालेकै साथी हुनुहुन्थ्यो, हामी छानबिन समितिमै थियौँ। बाबुराम भट्टराईदेखि हामीले एउटा प्रक्रिया पनि सुरु गरेका थियौँ, को को अर्थमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व अर्थमन्त्रीहरूसँग छलफल गर्ने भनेर। पछि सरकारै गयो, त्यसपछि हामीले त्यता ध्यान दिएनौँ। जनार्दनकै पालामा छानबिन संसदीय छानबिन समिति गठन गर्यो। छानबिन समिति गठन हुँदै राजीनामा दिनुपर्छ भन्ने छैन, तर नैतिकता हुने मान्छेले यत्रो इस्यु उठ्दाखेरि राजीनामा नदिनेले छानबिन हुँदा राजीनामा दिन्छन् भन्ने मलाई चाहिँ लाग्दैन। तर नैतिकताको कुरा हो, बाहिर अरूलाई नैतिकता पाठ सिकाउनेले आफ्नो सानो कुराबाट देखाउन सक्नुभयो भने उहाँ महान हो। निर्दोष हुनुहुन्छ भने राजीनामा दिनुहोस्, फेरि मन्त्री हुनुहोस् न, उप प्रधानमन्त्री प्रधानमन्त्री नै सक्नुभयो भने किन नहुने? तर हामीले राजीनामा मागेको छैनौँ, तर यही पद्धतिमा जानुभयो भने माग्ने दिन पनि आउन सक्छ।
तपाईँ राजीनामा माग्नु तयार हुन्छ?
होइन, यही किसिमले जबरजस्ती तपाईँलाई एउटा कुरा भनौँ, जबरजस्ती नेपाली जनताका सयौँ लाखौँ जनता ठगिँदा देशको गृहमन्त्री आफै इन्भल्भ बनेर सारा तथ्य प्रमाणहरू बाहिर आइसके।
अब तपाईँहरूको बटम लाइन भनेको शर्त भनेको
त्यति गर्दाखेरि पनि नटेर्ने हो भने सरकारलाई हामीले एउटा सानो माग, कहिलेकाहीँ राम राज्यका लागि के अरे पाण्डवले सानो राज्य माग्दाखेरि नहुँदा युद्ध भएर पुरै राज्य नै गुमाउनु परेको थियो, त्यो अवस्था सिर्जना नहोस् भन्ने मात्रै हाम्रो भनाइ।
अब सरकारले मानेन, सरकारले तपाईँहरूको कुरालाई सुनेन, संसदीय छानबिन समिति बनेन भने तपाईँहरूसँग विकल्प के छ? अब बजेट अधिवेशन पनि सरकारले बोलाउँदैछ।
सरकारले छुनेन होइन, हामीसँग त्यो छैन, सरकारसँग छ। हामीले हेर्नुहोस्, यो सरकारमा बस्ने मान्छेहरू कहिले 57 दिनसम्म, कहिले 9 महिनासम्म, कहिले 2 महिनासम्म, कहिलेसम्म संसद घेर्ने साथीहरू पनि हुनुहुन्छ। म कसरी आलोचना गर्न चाहन्न। हिजो त्यही प्रतिपक्षमा हुँदा रवि लामिछानेजीले बोलेका कुराहरू आज हेरिदिनुहोस् न। रविजी, तपाईँ गृहमन्त्री हुँदाखेरि म तपाईँको इलाम गरेर कराउँदै हुनुहुन्थ्यो, मलाई ठग भने, यहाँ भने, त्यहाँ भने, ठग भनेका हुन्, नगर्नुहोस्, गरेको छ भने तपाईँको नाउँ नमुछियोस्, तपाईँ हुनुहुन्छ भने अहिले बरु गृहमन्त्रीबाट छानबिन गरेर बाहिरिनुहोस्, पछि कलङ्क बनेर देशको गृहमन्त्री यस्तो काममा संलग्न थियो भन्ने नदेखाउनुहोस् भन्ने हाम्रो धारणा न हो। हिजो अस्ति भन्यो, पहिलो संसदमै मेरो र उहाँको बिच त अलिकता चर्काचर्की सुरुमै चल्यो, त्यतिखेर मैले भनेको थिएँ पासपोर्ट र नागरिकता छानबिन हुनसक्छ भनेर नभन्दै सर्वोच्च अदालतले उहाँलाई प्रमाणित गर्यो। जति ठुलो घाँटी स्वर कुरा गरे पनि अदालतले गरेको निर्णय त हो नि, त्यसलाई त मान्नुपर्छ नि। कानुनभन्दा ठुलो त कोही होइन नि, हामी कानुनी राज्यको पक्षमा छौँ नि। अहिले पनि हेरौँ न त, छानबिन गरौँ। ए बाबा, तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर सही गरिएको छ। एउटा टेलिभिजन चलाउन कार्यकारी निर्देशक हुँदा ऋषिजी तपाईँ पनि यहाँ हुनुहुन्छ, तपाईँको यत्रो राम्रो टेलिभिजन चलिरहेछ, कतिवटा क्यामेरा चाहिन्छ, कति स्टाफ चाहिन्छ, घर भाडा कतिमा लिने, कसलाई कति तलब दिने, कहाँबाट आउँछ, केही छलफल अध्यक्ष र कार्यकारी बिच नभइकन त्यसै गरी सहकारीबाट खुतु खुतु पैसा ल्याएर चलाएर अनि आफू भरेर मैले छोडाएँ भनेर सुख पाइएला त होला त, त्यसरी मुलुक चल्ला त। अनि त्यो नैतिकताले गृहमन्त्री वाह क्या यो जति दामी, हामीलाई आलोचना गर्नु छैन। नयाँ पुस्ताले एउटा देखाउन, यी मान्छे चाहिँ स्वच्छ रहेछन् है, इमान्दार रहेछन् है, काम गर्ने रहेछन् है, यिनीहरूको चाहिँ क्षमता रहेछ है, प्रमाणित यिनीहरू कसीमा सुनको कसीमा खारिन तयार रहेछन् है भन्ने देखाउनुहोस् न। हाम्रो त त्यो पो बनायो त। हाम्रो विरोध पनि होइन, ईर्षा पनि होइन, उहाँप्रति दाह पनि होइन, उहाँले हामीलाई साथ दिनुभयो साथ दिनु भएन भन्ने कुरा पनि होइन। साथ त डेमोक्रेसीमा हेर्नुहोस्, प्रजातान्त्रिक पद्धतिमा प्रजातन्त्रभन्दा ठुलो केही छैन। एक दिन दुई दिन बसे पनि जनताले गलत गर्ने मान्छेलाई सधैँ स्थापित गर्छन् भन्ने छैन। हामीले राजाको शासन देखेका छौँ, वरिपरि सेना लाएर हिँडेका मान्छेहरूको गति आज देखेका छौँ। हिजो बन्दुक लिएर शासन गराउनेको हामीले अवस्था अहिले देखेका छौँ। दुई चार दिन अगाडि पछि गाड लाएर सेलट खाएर सधैँ टिक्दैन, त्यो कुरा रविजीले बुझ्नै भएको होला भन्ने हामीलाई लागेको छ।
अब तपाईँले हाम्रो देशको सुशासन कुरा गरिरहँदाखेरि, विकास र समृद्धिको कुरा गरिरहँदाखेरि धेरैको प्रश्न काङ्ग्रेसमाथि छ क्या।
के भयो काङ्ग्रेसले, के गर्यो काङ्ग्रेसको नेताले?
काङ्ग्रेसको नेताहरूमाथि छ। देशको गृहमन्त्रीको भनाइ के छ भने सबैभन्दा बढी भ्रष्टाचारी पार्टी काङ्ग्रेस हो, भ्रष्टहरूको पार्टी काङ्ग्रेस हो।
म एउटा कुरा भनौँ, यिनै पार्टीका कार्यकर्ताहरू काहीँ हाम्रामा कोही खाएर अगाएका, कोही केही नपाएका, खुरु खुरु तान्ने, उहाँको पार्टीमा को छ, के सिद्धान्त छ? म त भन्छु एउटा बिरालो ढाडे तपाईँलाई त्यही थाहा छ नि, एउटा किसानले गाई पालेको हुन्छ, त्यसलाई घाँस दिन्छ, त्यसलाई चाहिँ खोले दिन्छ, गाई ब्याउने हुन्छ, भैँसी ब्याउने हुन्छ, दुध दुन्छ, दुध लगेर कुँडेमा लगेर हाल्छ, त्यो आगो बाल्छ, तताउँछ, राख्छ। किसान कहीँ बाहिर गएको बेला पायो भने एउटा ढाडे ल्याएर तर जति खाइदिएर ढाडे मर्र गरेर बस्छ र किसान आयो भने कहिलेकाहीँ चिथोर्न जान्छ। यही प्रवृत्ति नहोस्। नेपालको लोकतान्त्रिक आन्दोलनमा अहिले यी कराउनेहरूको योगदान के छ? कुन नेपाली नागरिकलाई अप्ठ्यारो पर्दा, प्रजातन्त्रलाई अप्ठ्यारो पर्दा, लोकतान्त्रिक पद्धतिलाई अप्ठ्यारो पर्दा, कानुनी राज्यलाई अप्ठ्यारो पर्दा, नेपाली जनता पीडित हुँदा तपाईँको कुनै दिन तपाईँको टेलिभिजनमा, तपाईँका मिडियाहरूमाथि आएर सेनाले बुर्कुसी मार्दाखेरि आवाज उठाएर आन्दोलन गर्ने कोही थिए? आज आएर जसले हिजो योगदान गर्यो नेपालको प्रजातान्त्रिक पद्धति ल्याउनलाई, संविधान निर्माण गर्नलाई, संविधान अन्तर्गत हिजो बन्दुक लिएर हिँड्ने पार्टीहरूलाई एक ठाउँ ल्याउनलाई, तिनीहरूलाई इज्जती भ्रष्ट कोही छैन भन्ने सबभन्दा भ्रष्ट कोही छ, नैतिक हराम कोही छ भने त्यसले त्यो चार्ज लाउने अनि ठुलो स्वरले ती कुराहरूलाई डाउन गर्ने। गृहमन्त्री हुनुहुन्छ, कारवाही गर्नुहोस् न, एक एक कारवाही गर्नुहोस्, को गल्ती छ, मेरो छ भने मलाई कारवाही गर्नुहोस्, अर्को छ भने अर्को ठाउँमा डन्डा लिएर बस्ने, अरूलाई अनि गाली गरेर म चाहिँ चोखो छु भनेर अब यो जमाना छैन। तपाईँले राम्रो भयो भइहाल्यो नि।
तर कङ्ग्रेसका नेताहरूमाथि किन खनिनु भएको छ पछिल्लो समय?
मलाई थाहा छैन उहाँ खनिनु, उहाँको स्वभाव के हो, किन खनिनुहुन्छ। कहिलेकाहीँ प्रचण्डमाथि कराएको देख्थेँ, कहिलेकाहीँ ओली बामाथि कराएको देख्थेँ। नो not eigen, खै के हो त्यो भनेको मैले बुझिनँ, अङ्ग्रेजी नजानेर हो कि मैले, उहाँले अलि धेरै पढेर मैले कम पढेर हो कि के भनेर त आज किन उहाँको पछाडि फेरि खुरु खुरु दुइटै बा चाहियो, एउटा ओली बा चाहियो, एउटा केपी एउटा पिके, उल्टो पर्दा पनि त्यही केपीको उल्टे पिके हुँदो रहेछ, पिके भनेको पुष्पकमल दाहाल, अब फेरि केपीको उल्टो पिके हुँदो रहेछ, त्यही उल्टाइ सुल्टाइ गर्ने, अनि त्यसपछि रवि पनि उल्टो सुल्टो नै गर्ने हो भने त केही छैन, त्यति हो भने त म केही भन्दिनँ।
यो सरकारको आयुको कुरा गरिरहँदाखेरि, गठबन्धनको कुरा गरिरहँदाखेरि अब तपाईँहरू सरकार ढाल्ने चलखेलमा लागेको हो काङ्ग्रेस?
काङ्ग्रेस लागेन, काङ्ग्रेसै लागेन, उहाँहरू आफ्नै कारणले सरकार ढल्ने भयो।
ठ्याक्कै भन्नुहोस् है।
हेर्नुहोस् केपी ओलीजीले माधव नेपाललाई अहिले पनि यसो गरे यता गरे को त्यही हेर्नुहोस् भीम रावल आज तपाईँको देखिरहेको थिएँ, पार्टीका साथीहरूलाई रोइरही बसिरहनु भएको छ। माधव नेपाल ऊ पर गएर बस्नुहुन्छ, प्रचण्डलाई अलिकता ह्युमिलिएट भइरहेको छ, काङ्ग्रेससँग जस्तो सहजता रहेन रहेछ भने उहाँ कस्तो अनकम्फर्ट अहिले पनि गरिरहनु भएको छ। एकातिर रविजीको महत्त्वाकाङ्क्षा, अर्कोतिर केबीको घमण्डपन, केपीको घमण्डपन, अनि आफ्ना कार्यकर्ताको पेलाइ। प्रचण्डजीलाई अब वास्तवमै उहाँलाई त यस्तो मोनोटोनस, यस्तै अप्ठ्यारो भएको छ कि उहाँ के गरेँ, म कहाँबाट हाम फालेँ, म धेर क्रान्तिकारी हुँदा लपक लपक लप्किँदै जाँदा कहाँ पुग्ने हो, कहाँ यो उफ्रिँदै पाफ्रिँदै उथल पुथल गर्दाखेरि यस्तोको परिणाम उहाँलाई त्यस्तै चिन्ता छ। उपेन्द्रजी सहजता मानिरहनु भएको छैन, उहाँका केही कार्यकर्ताहरू अस्ति नै नजाने पक्ष, माधव नेपालको देखिहाल्नुभयो, उहाँ त अस्ति कम्युनिस्ट पार्टीको जाँदै भन्नु, फेरि नौटङ्की गर्न कति जानेको, पदक पार्टीले बाँड्न थाल्यो, त्यो पनि पूर्व राष्ट्रपतिलाई, नेपालको पूर्वै राष्ट्रपतिलाई कम्युनिस्टकालाई मात्र दिने भए त केही थिएन, कम्युनिस्टको के अरे 75 वर्षको हिरक महोत्सव होला, त्यसमा केही थिएन। ए पहिलो राष्ट्रपति त देशलाई नै दिने हो भने त राम्रो नै हुनुहुन्थ्यो नि, कम्युनिस्टलाई नै दिने हो भने के अरूलाई दिए पनि हुन्थ्यो नि, राष्ट्रपतिलाई किन ल्याउनु पर्ने, विवादमा किन ल्याउनु पर्ने, अनि कम्युनिस्टको राष्ट्रपति भएको मान्छेले फेरि अर्को पगरी घुम्न किन जानु पर्ने? यो त मैले बुझ्नै सकिनँ कि त।
तर विद्यादेवी भण्डारीलाई एमाले अध्यक्ष बनाएर राजनीतिमा सक्रिय बनाउने रे, त्यसमा तपाईँहरूको आपत्ति छैन?
ल्याउनुहोस्, केही छैन। मान्छे पनि त हुनु पऱ्यो नि त, मान्छे पनि केपी ओली पछि खोइ एमालेमा भीम रावललाई लखेटिहाल्नु, घनश्याम भूषाल कहाँ जानु, ईश्वर पोखरेल अलिकता नाउँ ईश्वरकै छ, विष्णुजी विष्णुजी शङ्करजी ईश्वरजी नाउँ चाहिँ ईश्वरको छ, काम कसको गर्नुभएको छ थाहा छैन। तर जनतामा एउटा अहिले जेसुकै भन्नुहोस् ऋषिजी, काङ्ग्रेसमा एउटा छ, शेरबहादुर देउवा हुनु भएन भने यसपछि नेता को होला? पूर्ण खड्का उपसभापति होला, शेखर देउवा, शेखर कोइराला हुनुहोला, गगन थापा विश्वप्रकाशहरू युवा साथीहरू छन्, नाउँ चर्चामा आएको छ, यिनीहरूले पनि भोलि राजनीति ल्याएन, अरू युवाहरू पनि आउला। एउटा छ नि आशा छ नि नेपाली जनतालाई। तर माओवादी को प्रचण्ड पछाडिको महरा कि जनार्दनजी कि अरू हाम्रो अर्थमन्त्रीजी, मलाई त लाग्दैन। अब उहाँहरूले पिकअप गरेर पार्टी हाल्नु होला, म उहाँको पनि होला होला, म धेरै कसैको आलोचना गर्।
वर्षमान पुनले माओवादीको नेतृत्व गर्न सक्नुहुन्न?
म एमालेमा को ईश्वर पोखरेल,
शङ्कर पोखरेल,
शङ्कर पोखरेल, अब शङ्कर म धेरै कुरा गर्ने।
प्रदीप गेवाली,
हेर्नुहोस् अहिले आफ्नै जिल्लामा आफै कहाँ कता के अवस्था छ उहाँहरूको बारेमा राम्रै होस्, बहिनीलाई ल्याउने, श्रीमतीलाई ल्याउने, अर्कोलाई ल्याउने, समानुपातिक सबै यही ल्याउने, कार्यकर्तालाई ल्याउने, अनि नेताको चाकडी गरेर म चाहिँ हुनु त्यसरी हुँदैन। जनतासँग भिन्नुहोस् न।
आज पनि आशा छ, हामीलाई पनि आशा लाग्दो बनाइदिनुहोस् न, हामीलाई एउटा गर्व लागोस्, फलानु पार्टीको फलानु नेता क्या योग्य छ यार, हामीलाई गर्व लागोस्। सबै उही झाडमा उही पर जाने खालका हुनुहुन्छ। कोही पनि नेताको आज देख्नुभयो ईश्वरजीको कुरा गर्नुहुन्छ, श्रीमतीलाई समानुपातिकमा ल्याउनु पर्ने, अनि तपाईँले शङ्करजीको भन्नु श्रीमतीलाई ल्याउनु पर्ने, अहिले बहिनी आउनुभएको छ। योगदान त होला सबैको, म त्यो फेरि आलोचना गरेको होइन। मैले ईश्वरजी मेरो जिल्लाको असाध्यै म मान्छु, फेरि त्यत्तिको लेभल भएको मान्छे ओखलढुङ्गामा अहिले राजनीतिमा म फरक पार्टीको हुँ, अर्को पार्टीमा त्यत्तिको हैसियत भएको मान्छे छैन। ओखलढुङ्गाको उन्नति प्रगतिमा उहाँले योगदान पुर्याउनु भयो भने म पनि खुसी हुन्छु, उहाँ आइदिए हुन्थ्यो भन्ने मलाई पनि लागेको छ, काहीँ ठाउँ अपर्च्युनिटी भयो भने। तर मर्निङ सो the day भने जस्तै खोइ कसैबाट मैले देखेको छुइनँ अहिले त्यो पार्टीमा पनि। अब विद्या भण्डारी नै ल्याउनुहुन्छ भने ल्याउनुहोस्, नभए हिजो गएका ल्याए भइहाल्यो नि। माधव नेपालजी क्लिनै मान्छे हुनुहुन्छ, म त धेरै उहाँ त त्यो
तर मदन भण्डारीको हत्याको बारेमा शेरबहादुर देउवाले पहिलो पटक मुख खोल्नुभयो र भन्नुभयो काङ्ग्रेसले आरोप नलगाउनुहोस्, हत्यारा पत्ता लगाउनुहोस्।
हो। तर एउटा कुरा भनौँ, तपाईँलाई एउटा कुरा भनौँ, हो शेरबहादुर देउवालाई तपाईँहरूले कहिलेकाहीँ अबुझ, केही नबुझेको, बोल्नै नजान्ने भन्नुहुन्थ्यो नि। हेर्नुहोस्, एक दुईवटा उदाहरण दिन्छु। अब यो पार्टीबाट विश्राम लिँदै हुनुहुन्छ शेरबहादुर देउवा, दुईचोटि सभापति हुनुहुन्न। अब उहाँ पार्टीलाई जे भए पनि आफ्नो कार्यकालमा पहिलो बनाउनु भयो। कतिले मलाई गाली पनि गरेर होलान्, म पार्टी सभापतिको पक्षमा छु, महामन्त्रीको पक्षमा पनि छु, पार्टीको इन्स्टिट्युसनको पक्षमा छु। शेरबहादुर देउवा, पूर्ण खड्का, गगन थापा, विश्वप्रकाश जोसुकै इन्स्टिट्युसन बलियो होस् भन्ने पक्षमा छु। इभन शेखर कोइराला इन्स्टिट्युसन बलियो होस्। शेरबहादुर देउवा एक दुईवटा कुरा भर्खरै तपाईँहरूले उदाहरण हेर्नुभयो। एउटा उदाहरण तपाईँले के देख्नुभयो भने बालेन शाहलाई पक्रिनुपर्छ भनेर सबै नेताहरू बुरुक बुरुक उफ्रिँदाखेरि गएर के बोल्नै नपाउनु लोकतन्त्र, उसले आगो लगाइहाल्यो त कहाँ हुन्छ, यो हुँदैन, रोक्नुभयो। कति फरक हुँदो रहेछ डेमोक्रेट र कम्युनिस्टहरूको एउटा। दोस्रो त्यति मात्र होइन, केपी ओलीले के भन्नुभयो भने संसदको रोस्टममा उभिएर तपाईँहरूको गठबन्धन थियो, मैले त कुरा गरौँ कुरा गरौँ कुरा गरौँ भनेको कुरै नचल्ने, पानी जस्तो नचल्ने जस्तो भयो भन्नु। कति इमान्दार, जसको पक्षमा लागेपछि म दृढ इच्छा छ म धोका दिन्न भन्ने एउटा त्यो इमान्दार त। दोस्रो हेर्नुहोस्। तेस्रो अहिले तपाईँहरूले देख्नुभयो जहिले पनि उफ्रिने, जहिले पनि अरूलाई मात्रै दोष दिने, आफ्नोमा केही छैन, जिम्मेवारी केही लिनु नपर्ने। प्रधानमन्त्री सबभन्दा बढी 2/3 ल्याएर संविधान संशोधन गर्ने अधिकार थियो त्यतिखेर, पुरुषलाई महिला र महिलालाई पुरुष बनाउनेदेखि बाहेक सबै अधिकार थियो त्यतिखेर 2/3 कम्युनिस्ट पार्टीको गभर्मेन्टमा। त्यो बेला केही गर्न नसक्ने। विद्या भण्डारी जो मदन भण्डारीको मिसेस हुनुहुन्थ्यो, दुईचोटि राष्ट्रपति हुनु, त्यतिखेर चाहिँ नबोल्ने। आँसु पनि 51 सालमा 50 सालमा मदन भण्डारी 49-50मा मर्नुभयो, 81मा आएर आँसु झरेछन्। यो कस्तो मन पनि कस्तो हुँदो रहेछ हेर्नुहोस्, कति फरक हुँदो रहेछ। त्यसैले आफू नगरेर अरूलाई गाली गरेर मुलुक बन्दैन। त्यो ठाउँमा हिजो कार्यकारी ठाउँमा को पुग्यो अनि गाली गाली गरेर म तपाईँलाई अर्को ऋषिजी फेरि पनि भन्छु, केही सबै नेताहरू दुधले धोका नै छन् भने म भन्दिनँ, सबै एकदम इमान्दार छन् भने, तर कम्पेरेटली तपाईँलाई अहिले भनौँ सबभन्दा बढी इन्टरनेसनली ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा केपी ओली प्रधानमन्त्री हुँदा र अहिले प्रधानमन्त्री हुँदाको अवस्था हेर्नुहोस्, बिचमा हामी हुँदाको ग्राफ निकै तल आएको थियो, एक स्तर भए पनि हामीले सुधारेका थियौँ।
होइन, सुशासन दिन सक्नु भएन क्या। भ्रष्टाचार अन्त्य र डेलिभरी जनताको एजेन्डा हो नि त।
हामी अहिले पनि भन्छौँ हामीले कसैलाई जोगाउनु छैन, बचाउनु पनि छैन, कोही गलत गरेको छ भने। तर उहाँहरूको के हुन्छ भने पहिला बदमासी गर्न लाउने अनि बचाउनेतिर उहाँहरूको, हामी त्यो गर्न चाहँदैनौँ। करप्सन जसका पालामा भएको होस्, जसुकैले गरोस्, एउटा त्यसमा चाहिँ हामी एउटा एकताबद्ध हौँ सबै पार्टीहरू, काङ्ग्रेस नभनौँ, कम्युनिस्ट नभनौँ, मेरो नभनौँ, तेरो नभनौँ, राम्रो अर्काको छ भने पनि प्रशंसा गरौँ, नराम्रो मेरो छ भने पनि नराम्रो भनौँ, नराम्रो मेरै छ भने पनि प्रशंसा नगरौँ, गलतलाई गलत, सहीलाई सहीलाई भनौँ न।
होइन, जनताको चाहना अनुसार तपाईँले काम गर्नु भएन। अब यो सरकार ढाल्ने खेलमा कङ्ग्रेस हो त, तपाईँले पनि के ठ्याक्कै
हामीले सरकार अघि नै भन्दै थिएँ म, सरकार हामी ढाल्नेमा छैनौँ, सरकार आफ्नै कारणले ढाल्छ। सरकार अहमताका, रविजीको घमण्ड, केपीजीको अहमता, दुइटै कारणले सरकार छिटै जान्छ।
सरकार कहिले ढल्छ? यो सरकारको आयु कति त ठ्याक्कै भन्नुहोस्।
ठिकै होइन, बजेट राम्ररी आउन पाउँछ पाउँदैन मलाई शङ्का छ। उहाँहरूको अहिले हेर्नुहोस् न, टुम टुम बल्ल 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 पुगेको न हो। माधव नेपाल र उपेन्द्रजीको तपाईँ 22 सिट हुन्छ, 22-23 सिट हुन्छ, त्यो तानिदिने भयो 157, उहाँहरू 156। झन् रविजीको यो हालत यस्तै छ हेर्नुहोस्। अब उहाँलाई पनि, रविजीलाई पनि समस्या छ, कहिले कसलाई मन्त्री बनाउनु पर्ने कसलाई नबनाउने, पार्टीभित्रका साथीहरूलाई यताबाट तानेर ल्याएको छ, उताबाट तानेर ल्याएको छ, आफ्नो सिद्धान्त केही छैन, कसको सिद्धान्तमा जाने हो, डेमोक्रेटिक पद्धति भन्ने, कम्युनिस्टसँग सरकार मिलाउनु पर्ने, आफ्ना कुरा केही छैन। एउटा एक दिन काङ्ग्रेसको तानो, एक दिन एमालेको तानो, एक दिन राष्ट्र के अर्को पार्टीको तानो, कार्यकर्ता खोज्यो, फेरि कहाँ उम्रेर उफ्रेर कहाँ पुग्छ थाहा छैन। लामो समय टिक्न एउटा सिद्धान्त, एउटा मूल्य मान्यता ल्यायो।
त्यसो बजेट अघि नै तपाईँले सरकार ढाल्ने निर्णयमा पुग्नुभयो।
मैले ढाल्नु पर्दैन होइन।
काङ्ग्रेस पार्टीको बटम लाइन त्यही हो, ठ्याक्कै भनिदिनुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
म काङ्ग्रेस अहिले सुन्नुहोस् न, काङ्ग्रेस अहिले बजेट सरकार ढाल्ने पक्षमा छैन, तर सरकारका काम कारबाही हेर्दा बजेट अहिले भन्नु न किन सदन अन्त्य गर्नुपर्छ? आँट गरौँ न। संसद भनेको सरकारको मुहान हो, मुहान होइन, मुहानै बन्द गरेर अनि चलाउँछु भन्दा पत्ता।
अनि तपाईँले संसद चल्न दिनु भएन नि त।
हामीले एक दिन जम्मा 2 दिन ऋषिजी, 2 दिन हामीले आफ्ना कुरा राखेर अरू दिन प्रत्येक दिन दिएका थियौँ। यस्तो प्रतिपक्ष नेपालको इतिहासमा सत्राले पाउला? तपाईँहरू यस्तै गर्नुहोस् न, के गऱ्यौँ? एउटा भन्यौँ छानबिन समिति गठन गरेर संसदीय छानबिन समिति, छानबिनै गर्नु नहुने के हो त? यो प्रजातन्त्र, यस्तो पनि प्रजातन्त्र हुन्छ? छानबिन पनि गर्नु नहुने भन्ने सरकार कहीँ होला त? अनि हामी तपाईँले हिजो जलहरी छानबिन गर्नुपर्छ भनेर उफ्रिने एमालेकै साथीहरू होइन, माओवादीका साथीहरू जलहरीबारे कुरा गरौँ भन्दाखेरि यो डिलिट गर संसदबाट भनेको होइन, मैले भनेको थिएँ होइन, यो गरेर जनता मनबाट हुँदैन भनेर त्यतिखेर पनि भनेको थिएँ।
अब तपाईँहरूको छ नि कङ्ग्रेस पार्टीको कुरा गर्दा संसदीय दलको नेता परिवर्तनको लागि तपाईँहरू तयार भएको हो
अहिले त्यो विषय प्रवेशै नगर्नु रहेछ।
होइन? एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने, तर त्यसको लागि शेखर कोइराला संसदीय दलको नेता बनाउनु पर्छ भन्ने बहस त सुरु हो नि।
त्यो बरु सुन्नुहोस् न, त्यो होइन सुन्नुहोस् न, अहिले होइन एउटा कुरा प्रजातन्त्रमा नेकपा एमालेको पनि योगदान होला, प्रजातन्त्र ल्याउनमा उहाँहरूको छैन भन्दिनँ म, सबैको छ, एमालेको छ, माओवादीको छ, काहीँ काहीँ लोकतान्त्रिक पद्धतिमा अहिलेको समावेशी समानुपातिक पद्धति राख्नेमा एमाले पनि प्रजातन्त्र ल्याउन धेरै साथीहरूले साधत गर्नुभएको छ। हामीले छुवाछुतैको राजनीति गर्दैनौँ, हामी एमालेसँग पनि संवादको राजनीति गर्छौँ। चुनावको दिन एउटा प्रतिस्पर्धा जाउँ, अरू दिन मिलेर जाउँ, कमसेकम मुलुक निर्माण गर्ने कुरा त एकताबद्ध भएर भनौँ। झन् ऋषिजी अहिले सबभन्दा विरक्तिएको नेपाली जनता यो समानुपातिक पद्धतिले, समानुपातिक पद्धतिमा सबैलाई आफ्ना नाता र दाता बाहेक अरू कोही नल्याउने, हामी कसैले भाइ, कसैले बहिनी, कसैले साथी, कसैले श्रीमती, कसैले जेठानी, कसैले देउरानी, कसैले सालो, अब कार्यकर्ता त कहाँ छ कहाँ छ, कसैले आफ्नो नजिकको नभए ऊ परको साथी होइन। यो पद्धतिले मुलुक कहाँ जाने? यो समानुपातिक पद्धति मैले किन भन्दैछु भने एमाले र काङ्ग्रेस मिलेर पहिला संविधान संशोधन गरौँ र समानुपातिक पद्धति प्रतिनिधि सभाबाट पूर्ण रूपमा हटाउँ, यसलाई राष्ट्रिय सभामा व्यवस्थित गरौँ र प्रदेशमा समानुपातिक भन्ने राख्दै नराखौँ। प्रदेशमा पनि, प्रदेशको पनि धेरै ठुलो काम देखिएको छैन। अब साथीहरू आलोचना गर्ला नि यो प्रदेशको भन्दा, प्रदेशभन्दा स्थानीय तहलाई अझ दह्रो र बलियो बनाऊँ, त्यसका लागि काङ्ग्रेस र एमाले मिल्दा राम्रो हुन्छ।
तर संहिता खारेज गर्नुपर्छ भन्ने जनमत त बढ्यो नि भत्तै, प्रदेश सरकार अस्थिरताको भुमरीमा फस्यो।
बढ्दैछ किन होइन,
अब
प्रदेशमा अलिकता नकारात्मक सन्देशहरू जान थाले जहाँसुकै पनि। त्यहाँ पनि हेर्नुहोस् न, एक दिन एउटा तानेको छ, यता तानेको छ, एउटै पार्टीका दुईवटा मुख्यमन्त्रीमा गएका छन्, कहिले एउटा पुग्दैन अर्को, यसलाई हुँदैन अर्को भनेको छ, झगडा गरेको छ, पार्टीभित्रै विद्रोह भएको छ, मन्त्री नभए नहुने, त्यसलाई त्यो कुनै मान्छे यस्ता यस्ता मान्छेहरू हुन्छन्, पद त्यसलाई दिनुपर्ने, टिकट त्यसैलाई दिनुपर्ने, पैसा खोजिदिनु पर्ने, जिताइदिनु पर्ने, मन्त्री बनाउनु पर्ने, राति रक्सी खाएर टाउको फुटाएर हिँड्छन्, भोलिपल्ट फेरि त्यसलाई सम्मानित बनाएर हिँड्नुपर्ने गाडीमा राखेर। काम केही छैन हल्ला गर्ने भन्दा। अलिकता काम भएका, क्षमता भएका, प्रदेश बनाऊ भन्ने मान्छेहरू पनि छन्, त्यस्ता मान्छेलाई अगाडि पनि ल्याउनुपर्छ। तर ऋषिजी आजै प्रदेश फर्स्ट टर्न नै खारिज भइहाल्छ भन्ने पक्षमा छुइनँ, जनतासँग विरक्तिएका चाहिँ छन्। यस्तै अवस्थामा पनि ढिला छिटा अलिकता मान्छेहरू निराशा त पैदा नै हुन्छ। तर चाहिँ समानुपातिक पद्धति चाहिँ सबै ठाउँबाट नहटाएर यसलाई राष्ट्रिय सभामा राखौँ, पूर्ण राखौँ। महिला, दलित, जनजाति, छुटेको वर्गलाई बरु प्रतिनिधि सभा 240 को बनाउँ क्या पहिलेको जस्तो, ती जनजातिको सेक्टर फाल्टै राखौँ, दलितको फाल्टै राखौँ, अरूको फाल्टै, यो पद्धतिमा जानु पऱ्यो। त्यसका लागि काङ्ग्रेस एमाले पनि मिल्नुपर्छ, मिलौँ न, के बिग्रिन्छ?
त्यसो भए शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा सम्झौता हुनसक्छ अब।
सधैँ गाली गराएर पनि हुँदैन। मैले भने केही कुरामा मिल्न सक्छ, मिल्न नसक्ने होइन, तर शेरबहादुर देउवाले भने आफैले गाली मात्रै अरूलाई गरेर चाहिँ मुलुक बन्दैन। कसैले पनि, हामीले पनि एमालेलाई, माओवादीलाई, रासपालाई गाली गरेर मात्रै पनि मुलुक बन्दैन, उहाँहरूले पनि हामीलाई सत्व श्राप गरेर मुलुक अगाडि जाँदैन
अनि त्यसमा धेरै समस्या छ क्या।
छ।
आज वैदेशिक रोजगारीमा जाने नेपालीहरूको लड्को छ,
सबभन्दा पीडा यो हो।
पीडादायी कुरा छ क्या जनताको।
म एउटा कुरा भन्दैछु, मलाई जिताउन लागेको एकजना साथी विदेश जानुभएछ, मलाई थाहा भएन। एकदम एकदम खटेका साथीहरू, अहिले केही साथीहरू अहिले के गर त यसले हेर्नुहोस्, एउटा रोजगारी पाउँदैन, अपर्च्युनिटी खै छैनन्, उद्योग धन्दा बन्द छन्, लगानीको वातावरण छैन, अनि ठुलो स्वरले कराएर सबै विदेशीमा गएकालाई एकै वर्षमा सर्टै वर्षमा यति ल्याउँछु भन्नेहरू पनि अहिले खुम्चिएर कुप्तुक्क परेर बसेका छन्। मन्त्रालयको जिम्मेवारी पाउँदा मेरो पैसा उठाइँदैन भन्न थालिसके, आफै ठगिएँ भन्न थालेका छन्। यो पद्धतिले मुलुक, त्यसैले हामीले के गर्नु पर्यो भने यी मुलुकमै रोजगारीको अवसर सिर्जना गर्नु पर्यो, यी लगानीको वातावरण सिर्जना गर्नु पर्यो। भर्खर लगानी सम्मेलन हुँदैछ, त्यसमा पनि मान्छेहरू धेरै उत्साहित छैनन्। त्यसका लागि पोलिटिकल पार्टीमा कमसेकम एकता छ, यो मुलुकमा लगानीको वातावरण छ। यहाँ हामी ठगिँदैनौँ है, यहाँ लगानी गर्दाखेरि अप्ठ्यारो छैन है, मुलुक शान्त छ है, मुलुकमा नेतृत्वप्रति विश्वास छ है, नेताहरूले अरूलाई गाली गर्दैन है भन्ने भावनाको विकास होस् न। त्यो भयो भने अलिकता पोजिटिभ मेसेज जान्छ।
अहिले जनताका धेरै प्रश्नहरू तपाईँहरूमाथि खनियो क्या, किनभने दलहरू असफल भए, अब राज संस्था फर्काउनुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, व्यवस्थामाथि प्रहार भयो, लोकतन्त्रमाथि प्रहार भयो।
त्यो पनि होइन, त्यो पनि होइन। म एउटा हिन्दू राष्ट्र, सुन्नु न, हिन्दू राष्ट्रको कुरा आफ्नै ठाउँमा छ। म हिन्दू हुँ, राज्यले नै फलानु हिन्दू राज्य धर्ममान भन्दाखेरि कति ठिक हुन्छ बेठिक हुन्छ त्यो पछि छलफल गरौँला। राज्यले नै मान भन्दा हामी धार्मिक स्वतन्त्र र सबै धर्मले ठाउँ पाउनुपर्छ, तर जबरजस्ती धर्म परिवर्तन गर्न चाहिँ दिनु हुँदैन भन्ने पक्ष यहाँ छौँ। दलहरू असफल भयो भने को सफल हुने? दुर्गाजी सफल हुने एकजना, त्यसपछिबाट रविजीहरू पनि दलहरू असफल भयो, आफू के हो, आफू पनि दलैमा हुनुहुन्छ, के असफल भयो भने बाले होइन अर्को साम्पा होइन ए ऋषिजी टिकौँ न, राजनीतिमा टिक्नुपर्छ।
अनि बालेन शाह, हर्क साम्पाङ आइसके नयाँ अनुहार, दलको विकल्प।
हेर्नुहोस्, राजनीतिमा टेक्ने मात्र होइन, टिक्नु पनि पर्छ। म आज कसैलाई गाली गर्न चाहन्न, राम्रो गर्नुभयो भने बालेनजी फेरि अगाडि आउनुहुन्छ, हर्कजी आउनुहुन्छ, अरू आउलान्, हर्कका ठाउँमा अर्को चर्क पनि आउला, हर्क पनि आउला, होइन, लालेन बालेन सबै आउलान्, तर यसलाई स्थायित्व दिन सक्नुपर्छ। बोलेर मात्र होइन, काम गरेर देखाउन। एक दुईवटा काम गऱ्यो भने पब्लिक हेर्नुहोस् सेन्टिमेन्ट आइहाल्छ अरे हाम्रो पक्षमा।
Thank you so much रामहरिजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार,
ऋषि, तपाईँ वास्तवमै जनता बिचमा सबै समसामयिक इस्युमा भिज्ने हो। कहिलेकाहीँ नेताको मन्त्रीको भन्दा पनि धेरै काम प्रधानमन्त्रीको भन्दा गर्नुहुन्छ। यसै गरी समसामयिक इस्यु जनताकोमा सधैँ लागिरहनुहोस्। यो तपाईँको टेलिभिजन वास्तवमा प्रजातन्त्रको एउटा असाध्यै राम्रो नमुना र रेडियो त्यस्तै बनेको छ, जनताको बिचमा पुगिरहेको छ, जनताको दुःख सुखको साथी बनेको छ, यसलाई बनाइरहनुहोस्। शुभकामना।
हस्त नमस्कार।